तपाईहरुमध्ये धेरैले सुनिराख्नु भएको कुरा हरेक नेपालीको टाउकोमा करिब 90,000 ऋण रहेको छ भनेर। यसलाई अर्को तरिकाले हेर्ने हो भने यो संसारमा हरेक व्यक्तिको टाउकोमा 55,71,000 बराबरको ऋण रहेको छ। यो ऋण सबै देशहरूको टोटल अथवा 325 ट्रिलियन युएस डलर बराबरको ऋणलाई 8 बिलियन मान्छेलाई भाग लगाउँदाखेरि एकजनामा पर्ने ऋण हो। इन्ट्रेस्टिङ कुरा त यो हरेक दिन बढिरहेको छ। 2008तिर जम्मा 10.3 ट्रिलियन रहेको ग्लोबल डेट 2015मा एकैपटक 179 ट्रिलियन पुग्छ अनि करिब 50% बढेर 2015सम्म आउँदा 325 ट्रिलियन युएस डलर पुग्छ। यसको मतलब 17 वर्षमा 31 गुणा बढी। यो भिडियोमा आज हामीले यति धेरै ऋण कसले कसलाई दिन्छ त, यो किन यसरी बढिरहेको छ, नेपाललाई यो कुराले कसरी इम्प्याक्ट पार्छ भन्ने कुराको बारेमा छलफल गर्न जाँदैछौँ र आजको भिडियोलाई केही सकिङ नम्बर्सहरूबाट सुरुवात गरौँ। 2025सम्ममा आउँदा ग्लोबल डेट 325 ट्रिलियन पुगिसकेको छ। यो नम्बर सुन्दा जति ठुलो सुनिन्छ, बुझ्नलाई पनि त्यति नै गहिरो छ। सामान्य रूपमा भन्नुपर्दा यो सबै देशहरूले लिएको टोटल ऋण हो। समस्या त त्यति बेला देखिन्छ जब डेट टु जिडिपीको कुरा आउँछ। जिडिपी भनेको कुनै पनि देशको वार्षिक उत्पादन हो। नेपालकै केसमा हेर्ने हो भने नेपालको जिडिपी 6.17 ट्रिलियन नेपाली रुपिज रहेको छ भनिन्छ भने नेपालको डेटको कुरा गर्दाखेरि चाहिँ 2.65 ट्रिलियन पुगिसकेको छ। यो कुरालाई अझै सजिलो बनाउनका लागि म केही ठुला देशहरू र उनीहरूको ऋणको बारेमा तपाईँलाई जानकारी गराउँछु। नम्बर 1 युएसए। युएसएको ऋण अहिले पनि 32.9 ट्रिलियन युएस डलर रहेको छ। त्यसै गरी चाइनाको 15 ट्रिलियन युएस डलर रहेको छ। जापानको 10 अथवा 10 ट्रिलियन युएस डलर, युकेको 3.2 ट्रिलियन युएस डलर र फ्रान्सको 3.2 ट्रिलियन युएस डलर। अब कुरा गरौँ यो डेट कसले लिन्छ भनेर। यो तीनवटा तरिकाबाट चल्ने गरेको छ। नम्बर 1 गभर्मेन्ट लोन्स, सरकारले लिने ऋणहरू। सबै देशमा विकासको कामहरू हुन्छ, इन्फ्रास्ट्रक्चर बन्छ, तर पैसा पनि पाइँदैन। यस्तो अवस्थामा सरकारले फरेन लोन लिने गर्छ। इक्जाम्पलका लागि नेपालको डेट टु जिडिपीको रेसियोलाई हेर्नुहुन्छ भने 42% धेरै रहेको छ। त्यही कुरा फेरि यदि तपाईँले जापानको केसमा हेर्नुहुन्छ भने 260% डेट टु जिडिपी रहेको छ। नम्बर 2 हाउस होल्ड लोन्स, घर परिवार चलाउनका लागि चाहिने ऋणहरू, जस्तै यो अन्तर्गत तपाईँ र हामीले लिने गरेको लोन्सहरू पर्छ, जस्तै home loans, students loans, credit card loans etc। युएसएको एउटा फ्यामिलीमा एभरेज लोन हेर्नुहुन्छ भने 1,50,000 युएस डलर रहेको छ। अहिलेको समयमा नेपालमा पनि यो लोन बढ्दै गइरहेको छ। छोराछोरीलाई पढाउनदेखि विदेश पठाउनकै लागि पनि ऋण लिने नै गरिन्छ। नम्बर 3 कर्पोरेट लोन्स, कम्पनी अथवा बिजनेसले लिने गरेका लोन्सहरू। टेस्लादेखि डाबरसम्म धेरै ठुला कम्पनीहरूले ऋण लिएका हुन्छन् र हरेक कम्पनीहरू ऋणबाटै चल्ने गर्छन्। मेसिन किन्न, वर्कर्सलाई तलब दिन आदि काममा यो ऋणको प्रयोग गरिन्छ। तर यदि प्रयोग राम्रोसँग भएन भने यसले इकोनोमिक क्राइसिस लिएर आउँछ, ब्याङ्क्रप्सीसम्म देख्न सकिन्छ। धनी देशहरूलाई ऋण लिन त्यति फरक पर्दैन, उनीहरूको हाई क्रेडिट स्कोर र हाई जिडिपी भएकै कारणले सजिलै लोनहरू पनि लिन सक्छन्। तर गरिब देशहरूका लागि यो एकदमै गाह्रो कुरा छ। कोल्याट्रल देखाउनेदेखि लिएर उनीहरूले दिएको टर्म्स एन्ड कन्डिसनमा खडा उत्रिन सक्नुपर्छ। हामीले सुनिसक्यौँ कि संसारकै धनी र पावरफुल देश पनि ऋणमा डुबेका छन्। उदाहरणकै लागि हेर्ने हो भने युएसए, जसको युएस डलरले पुरा दुनियाँ चलिरहेको छ, उसकै 32.9 ट्रिलियन ऋण रहेको छ। जापान र युएस जस्तो मेच्योर इकोनोमी भएका देशहरूसँग मात्र करिब 2/3 ऋण रहेको छ। तर यो पैसा दिन्छ चाहिँ कसले? यस्तो कुरा स्कुलमा पढ्न पाउनु भएन होला। आज सुनौँ यसको बारेमा। केही दिन अघि मात्रै जापानलाई पछि पार्दै जर्मनी संसारकै सबैभन्दा ठुलो ऋणदाता अथवा क्रेडिटर बनेको छ र यसरी ऋण दिने देश जर्मनी र जापान जस्तै चाइना, मकाउ, हङकङ, इन्डिया आदि रहेका छन्। आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबी जस्ता वित्तीय संस्थाहरूको पनि यसमा ठुलो रोल रहेको छ। यति मात्र नभएर ब्ल्याक रक, भेनगार्ड र गोल्डम्यान स्याक्स जस्ता बिलियन डलर कम्पनीले पनि लोन दिन्छ। तर यही लोनको कारण पोलिसीमा नेगोसिएसन र हस्तक्षेपको आरोप पनि लाग्ने गरेको छ।
यसरी लोन लिँदा केही बन्डहरू सेक्युरिटी वा मर्टेज राखेर निकाल्ने गरिन्छ, तर यो ऋण लिन त्यति सजिलो भने छैन। एउटा कुरा इमेजिन गर्नुहोस्, तपाईँको मम्मीले तपाईँलाई 100 रुपिस दिएर चक्लेट किन्न लगाउनुहुन्छ, तर एउटा शर्तमा, तपाईँले गेम खेल्न छोड्नु पर्यो। यो लोन लिने प्रोसेस पनि यस्तै छ। पैसा लिन त सजिलो होला, तर यसको परिणाममा ट्याक्स बढ्छ, पेट्रोलियम पदार्थको मूल्य बढ्दै जान्छ। यतिसम्म नभएर त्यो पैसाले बनाएका प्रोजेक्ट नै उनीहरूलाई सुम्पिनु पर्नेसम्म हुनसक्छ। श्रीलङ्कामा पनि यस्तै केस भएको थियो। श्रीलङ्काले पनि चाइनिज गभर्मेन्टको सपोर्ट लिएर थुप्रै पोर्ट्सहरू बनाएको थियो, तर जुन चाइनिज गभर्मेन्टले बनाइदिएका पोर्टहरू लास्टमा उतै लिएर बुझाउनु पर्ने अवस्था रह्यो। यो कुरा नेपालको पोखराको इन्टरनेसनल एयरपोर्टमा पनि लागू नहोला भन्न सकिँदैन। नेपाललाई यसरी वैदेशिक ऋणले कसरी असर गर्छ त्यो त भन्ने नै छु, तर पहिला बुझौँ यो ऋण यसरी किन बढिराखेको छ। 2008देखि 2025सम्ममा आउँदा ग्लोबल डेट 10.3 ट्रिलियनदेखि 325 ट्रिलियन पुगेको छ। यो भनौँ 31 गुणाले बढेको। यसको केही कारणहरू सुन्नुहोस्। आम्दानीभन्दा खर्च धेरै। हरेक वर्ष धेरै देशहरूले मिलियन्समा ऋण लिइरहेका छन्, जुन इन्फ्रास्ट्रक्चर, हेल्थ, एजुकेसनको नाममा लिइन्छ, तर कुनै पनि इन्कमको सोर्स नभएपछि त्यही लोन्सको इन्ट्रेस्ट तिर्नसम्म लोन लिने चलन सुरु भएको छ। यसलाई इकोनोमिकमा डेट ट्र्याप भनेर भन्ने गरिन्छ। उदाहरणकै लागि कान्तिपुर डेलीमा पब्लिस भएको आर्टिकल हेर्नुहोस्। यसमा भनिएको छ, नेपालले पछिल्लो 10 वर्षमा मात्रै 11 trillion 97 billion 71 crores रुपैयाँ ब्याज र सावाको रूपमा बुझाएको छ। इमर्जेन्सीको टाइममा जस्तै 2019मा देखा परेको कोरोना भाइरसले धेरै देशलाई इकोनोमिकल्ली विक बनायो। कोभिड-19 पेन्डेमिक पछि मात्र 54 ट्रिलियन युएस डलर अथवा 21%ले डेट बढेर गयो। यति मात्र नभएर यसले वर्ल्ड ट्रेड ग्रोथलाई 4.9%देखि 3%सम्म पुर्यायो, जसले ग्लोबल इकोनोमीलाई पनि असर पार्यो। यो त एउटा ग्लोबल कज भयो। नेपालको भूकम्प 2072, क्यालिफोर्निया वाइल्ड फायर, युएसए जस्ता कुराहरूले पनि कुनै न कुनै एक देशलाई असर गरे पनि यो ग्लोबल इकोनोमीमा जोडिन आउँछ। त्यस्तै गरेर अर्को हुन्छ लाइफस्टाइल लोन्स। 2025मा पब्लिक डेट मात्र ग्लोबल जिडिपीको 100% अर्थात् 106.2 ट्रिलियनभन्दा बढिरहेको छ। क्रेडिट कार्ड र इएमआई प्रयोगले पर्सनल लोन बढाउँछ। यससँगै home loans, students loans, wedding loan जस्ता ब्याङ्कको अफरहरूले ओभर स्पेन्डिङलाई पनि जोड दिने गरिरहेको छ। धेरै जस्तो डेभलपिङ कन्ट्रीहरूमा पब्लिक स्पेन्डिङ 2010भन्दा दोब्बर भएको त यो आर्टिकलले देखाउँछ। त्यस्तै गरेर अर्को कुरा हुन्छ मिलिट्री स्पेन्डिङ र वारको कुरा। अहिले Russia Ukraine, India Pakistan, US Iraq, Iran Palestine जस्ता युद्ध हुँदै गर्दा सबै देशले मिलिट्रीमा चाहिँ इन्भेस्ट गरिरहेका छन् स्ट्रङ बनाउनका लागि। युएसले मात्र विश्वको टोटल मिलिट्री स्पेन्डिङको 40% खर्च गर्ने गरेको छ। यी बाहेक पनि पोलिटिकल पपुलिजम, बढ्दै गइरहेको युएस र चाइनाको ट्यारिफ, बेला बेलामा देखा पर्ने वार जस्ता कुराहरूले पनि ऋणलाई बढाउनका लागि ठुलो हेल्प गरेका छन्। अब डेट र यसको रिस्कहरूको बारेमा थोरै कुराकानी गरौँ। अमेरिका जस्तो शक्तिशाली देश सबैभन्दा बढी ऋण लिने देश हो, तर यस्तै ऋणले 2022मा श्रीलङ्कालाई ध्वस्त बनायो। देशहरूले ऋण रोड, स्कुल, हस्पिटल बनाउनका लागि लिन्छ, तर जब त्यो पैसा गलत ठाउँमा लाग्छ त्यति बेला देशमा रेभेन्यू कम हुन्छ, इन्फ्लेसन बढ्छ, जसलाई आइएमएफले डेट डिस्ट्रेस भन्ने गर्छ। आइएमएफकै एउटा रिपोर्ट हेर्ने हो भने 50 भन्दा बढी देश डिफल्ट हुन सक्ने भनेर देखाएको छ। अब नेपाल त्यो लिस्टमा पर्दैन भन्न चाहिँ सकिँदैन। अब हामीले डेट ट्र्यापले के के असर गर्छ भन्दा ट्याक्स बढ्ने, सब्सिडी घट्ने र इन्फ्लेसन बढ्ने कुराहरू आउँछन्, तर देश डुब्ने कुरा कसैले गर्दैन। कुनै बेला श्रीलङ्का एसियाकै प्रमिसिङ देश मानिन्थ्यो। रमाइलो देखिने स्टेडियम, पोर्ट, हाइवेको काम पनि राम्रो हुँदै गइरहेको थियो, तर देशको रेभेन्यूसँगै प्लानिङको कमी देखियो, इम्पोर्ट बढ्यो अनि देशको डलरको रिजर्भ सकियो। यति भएसँगै 10-10 घन्टा पेट्रोलको लाइन, स्कुल बन्द, बढ्दो इन्फ्लेसन र मेडिसिनको अभावले देशको इकोनोमीलाई क्राइसिस नामक अन्धकारतिर धकेल्यो। अन्तत 2022मा श्रीलङ्काले हम्बान्टोटा पोर्ट 99 वर्षका लागि चाइनालाई लिजमा दियो, ऋण तिर्न नसक्ने भएर।
श्रीलङ्का मात्र नभएर पाकिस्तान, केन्या र अर्जेन्टिना जस्तो देशमा पनि सामाजिक अस्थिरता लिएर आएको छ। यसले क्लियरली देखाउँछ, लोनले विकास त हुन सक्छ, तर देश नै डुब्न पनि सक्छ। नेपालकै केसमा पनि लोन हरेक वर्ष बढ्छ, तर जिडिपी बढ्दैन। यही कुरा त युएन ट्रेड एन्ड डेभलपमेन्टले देखाउँदैछ। तर सबै ऋण नराम्रो नै हुन्छन् भन्ने छैन। यदि तपाईँले होम लोन अथवा स्टुडेन्ट लिनुहुन्छ भने त्यो प्रोडक्टिभ ऋण भनेर बुझ्नुपर्ने हुन्छ। यसरी नै हाइड्रो पावर इन्फ्रास्ट्रक्चरहरूमा देशले लिने लोनलाई पनि हामीले प्रोडक्टिभ लोन भनेर नै भन्ने गर्छौँ। तर वर्षको 7वटा इन्टरनेसनल फ्लाइट गर्नका लागि 215 मिलियन युएस डलर बराबरको ऋण अथवा स्कोप नै नहेरी करिब 2 बिलियन नेपाली रुपिज खर्च गरेर टावर बनाउनु सबै अनप्रोडक्टिभ लोन हुन् भनेर बुझ्ने गर्नुपर्छ। कुनै पनि लोनलाई प्रोडक्टिभ बनाउन धेरै कुरा गर्नु पर्दैन। ट्रान्सप्यारेन्सी खोज्ने, गलत ठाउँमा लागेको पैसा रोक्ने र आफ्नो तिर्न सक्ने क्षमता हेरेर मात्र लोन लिने, यो कुरामा सबैजनाको ध्यान आकर्षण हुन जरुरी छ। अलिकति हामी नेपालको फ्युचर इकोनोमीको बारेमा कुराकानी गरौँ। Digital currency, AI, automation, central bank digital currency जस्ता कुराहरूले ग्लोबल अर्थतन्त्रसँगै पैसाको रूप पनि बदलिरहेको छ। इकोनोमी बिस्तारै बिस्तारै कम्प्लेक्स बन्दैछ। देशहरू डिजिटल सिस्टममा जाने ट्रेन्ड बढेको छ। तर यही कुरा हुँदै गर्दा 50 भन्दा धेरै देशहरू डिफल्टमा जाँदैछन्। 61वटा भन्दा धेरै देशले नेसनल रेभिन्यूको 10% भन्दा बढी इन्ट्रेस्टमा खर्च गर्ने गरेका छन्। जति धेरै देश ऋणमा डुब्दैछन्, त्यति नै इनस्टेबिलिटी बढ्दै गइरहेको छ। कुनै एउटा देशले ऋण बुझाउन नसक्दा ब्याङ्क बन्द हुन सक्छ, इन्फ्लेसन बढ्ने र ट्रेड रोकिने जस्तो कामहरू हुन्छन्। नेपालको भविष्य चाहिँ कस्तो होला त? नेपाल कमजोर जिडिपी र धेरै वैदेशिक ऋणले चल्ने गरेको छ। अहिले नेपालले बजेटको 20% सम्म ऋण मिलाउनकै लागि खर्च गर्ने गरेको छ। नेपालमै मात्र नभएर धेरै राष्ट्रहरूले 14% सम्म रेभिन्यू जस्ट लोनको इन्ट्रेस्ट तिर्नमा मात्र खर्च गरिरहेका छन्। यसमा लेखिएको छ, 3.4 बिलियन मान्छे अझै पनि यस्तो देशमा बस्छन् जहाँ शिक्षा र स्वास्थ्यभन्दा लोनको इन्ट्रेस्टमा बढी खर्च भइरहेको छ। धेरै लोन र तिर्न सक्ने क्षमता भएन भने नेपाली रुपैयाँको भ्यालु डलरको तुलनामा विक हुन्छ। त्यही ऋण तिर्न अझै गाह्रो पर्छ। अझै इम्पोर्ट गरेको कुराहरू महँगो हुन गयो भने ट्रेड रोकिन सक्छ र यहाँनिर ट्रेड डिफिसिटको कुराहरू आउन थाल्छ। यस्तै कुराहरू हुने हो भने नेपाल पनि त्यो डिफल्ट लिस्टमा देखा पर्न सक्छ। देशको युथ बेचेर रेमिटेन्सले देशलाई चलाउनु पर्ने हुनसक्छ। तर ऋणलाई प्रोडक्टिभ बनाउने हो र डिजिटल एजुकेसनमा इन्भेस्ट गर्ने हो भने धेरै पोटेन्सियल भएको हाइड्रो पावर र एग्रिकल्चर फिल्डलाई अलिकति इनोभेटिभ तरिकाले ल्याउन मात्र सक्ने हो भने पनि यो ऋण तिर्न र विकासमा अगाडि बढ्न धेरै गाह्रो भने हुँदैन। सजिलै तरिकाले यी सबै कुराहरूलाई इजिली हामीले गर्न सक्छौँ। संसारको ऋण हरेक दिन बढिरहेको छ। देशहरू, ठुला साना कम्पनीहरू, तपाईँ हामी जस्तो नागरिक सबैले ऋण लिने छुने गरेका छौँ। नेपाल जस्तो देशका लागि प्लानिङ धेरै इम्पोर्टेन्ट रहेको छ। कसरी कमाउने, कसरी बजेटिङ बनाउने र कसरी ऋणभन्दा पनि आत्मनिर्भरतातिर लाग्ने, यो कुरा गाह्रो त छ, तर इम्पोसिबल भन्ने छैन। ऋण के हो भन्दा पनि यसले कसरी जीवनमा असर गर्छ र कसरी यसको प्रयोग गर्नुपर्छ, यो कुराले मात्र पनि ठुलो ऋणको चक्रव्यूहबाट बचाउन सक्छ। यो इकोनोमीको मात्र कथा होइन, यो कथा हो सर्भाइभल र डेटको। अब फैसला हामीले लिनुपर्नेछ, ऋणमा डुब्ने कि ऋणबाट निस्किने, यो बाटोमा कसरी अगाडि बढ्ने त?